शान्ति प्रक्रिया, विस्तृत शान्ति सम्झौता जसको मूल केन्द्रमा हामी छलफल गर्दैछौँ अहिले। आजभन्दा 18 वर्ष अगाडि जुन सम्झौता भयो, 7 राजनीतिक दलको तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। माओवादी विद्रोहको तर्फबाट प्रचण्ड पुष्पकमल दाहालजीले गर्नुभयो। हस्ताक्षर उहाँहरू दुईजनाले गर्नुभएको हो। त्यो गर्दाखेरि हामी 7 राजनीतिक दल एक ठाउँमा थियौँ। 12 बुँदे समझदारी गर्दा पनि 7 राजनीतिक दल हामी एकातिर थियौँ, माओवादी विद्रोह अर्को साइडमा थियो। यो 12 बुँदे समझदारी 7 राजनीतिक दल र विद्रोही माओवादीको बिचमा भएको सम्झौता हो। डिबेट त्यहीँ थियो, एउटा संविधान सभामा पुग्ने निष्कर्ष थियो, तर कुन बाटोबाट पुग्ने भन्ने कुरामा हामी सहमत थिएनौँ। सिधै संविधान सभा घोषणाको बाटोमा जानुपर्छ भन्ने माओवादीको थियो। संसद पुनर्बहाली गर्ने र त्यसको घोषणाबाट संविधान सभामा पुग्ने हामी 7 राजनीतिक दलको बाटो थियो। दुवै कुरालाई हाम्रा संविधान सभामा पुग्ने, त्यसले संविधान बनाउने हो, तर त्यो संविधान सभा पुग्ने दुइटै बाटोलाई हामीले ती फरक विचारहरूलाई राखेर हामीले 12 बुँदे समझदारी गऱ्यौँ। र 12 बुँदे समझदारी जे गऱ्यौँ, जुन फन्डामेन्टल्समा रहेर, जुन बेसिक प्रिन्सिपल्समा रहेर हामीले 12 बुँदे समझदारी गऱ्यौँ, त्यही आधारभूत सिद्धान्तमा रहेर पछि हामीले विस्तृत शान्ति सम्झौता गरेका छौँ। संसद पुनर्बहाली भएपछि जनार्दनजी यहीँ हुनुहुन्छ, उहाँहरूलाई त्यति विश्वास भएन कि हामी अब यो उहाँहरूसँग वार्ता गरेर संविधान सभा पुग्छौँ, यो संसद पुग्छ भन्ने कुरा उहाँहरूलाई तत्कालीन अवस्थामा विश्वास नभएकै हो। केही दिन लाग्यो उहाँहरूलाई त्यो अब संसद पुनर्बहाली भयो, त्यो मार्फत पुग्न सकिन्छ भन्ने केही दिनपछि मात्रै लाग्यो। र त्यही विश्वासका आधारमा पछि अघि जनार्दनले भनिहाल्नुभयो, उहाँहरू आउनुभयो, 7 राजनीतिक दल र उहाँहरूको बिचमा छलफल भयो, वार्ता भयो, अनेकन सम्झौताहरू हुँदै गए र अन्ततः एउटा विस्तृत शान्ति सम्झौता बन्यो। र विस्तृत शान्ति सम्झौताको नि यसको आधारभूत सिद्धान्त हामीले हेर्ने हो भने नेपालमा दिगो शान्ति हुनुपर्छ। तर दिगो शान्ति भनेको डेड पिस होइन, एउटा भाइब्रेन्ट पिसको कल्पना छ त्यहाँ, लोकतन्त्र सहितको शान्तिको परिकल्पना हामीले गऱ्यौँ। शान्ति हुनुपर्छ, दिगो शान्ति हुनुपर्छ, लोकतन्त्र हुनुपर्छ, समृद्ध नेपाल निर्माण हुनुपर्छ र नेपाल सधैँ स्वतन्त्र, स्वाधीन र सार्वभौम सम्पन्न नेपाल रहनुपर्छ। यी चारवटा मूलभूत प्रिन्सिपललाई आधार मानेर हामीले 12 बुँदे समझदारी पनि गरेका हौँ र विस्तृत शान्ति सम्झौता पनि यही आधारमा हामीले गरेका हौँ। शान्ति, लोकतन्त्र, समृद्धि, एक स्वतन्त्र स्वाधीन सार्वभौम नेपाललाई केन्द्रमा राखेर हामीले यी समझदारी गरेका छौँ भनेर हामीले गऱ्यौँ। यसैको आधारमा आज हामीले अलिकति विश्लेषण गर्नुपर्ने कुरा कहाँनिर छ भने 10 वर्षको द्वन्द्वकालीन अवस्थामा माओवादीहरूले जनयुद्ध भनेका छन्, हामीले द्वन्द्व मात्र भन्यौँ। हामीले पछि एउटा कमन शब्द निकाल्यौँ, सशस्त्र द्वन्द्व शब्द निकाल्यौँ हामीले, र त्यसलाई हामीले संविधानमा नै क्वाइन गऱ्यौँ। 10 वर्षको द्वन्द्वकालमा, सशस्त्र द्वन्द्वकालमा माओवादी र राज्य दुई पक्षको भिडन्तमा बिचमा जुन जनता परेका छन्, दुईटा बन्दुकको बिचमा परेका जनतालाई हामी न्याय दिन्छौँ है भन्ने हाम्रो मूल कमिटमेन्ट हो। मूल कमिटमेन्ट छ। एउटा राज्यको सेना छ, प्रहरी छ, माओवादीको सेना छ, विद्रोही लडाकु पछि हामीले मान्यौँ उसलाई लडाकुको रूपमा मान्यता दियौँ। उनीहरूको बिचको फाइटमा आपसमा मारामार हुने एउटा स्वाभाविक युद्धको कुरा भयो। त दुईटा बन्दुकको बिचमा जुन निर्दोष मानिस मारिएका छन्, सबभन्दा ठुलो पीडादायक समस्या यहाँनिर छ। त्यो द्वन्द्वकाल अवस्थामा म केही ठाउँ घुमेँ, म आफ्नै पार्टीका विविध कार्यक्रमहरू मार्फत। दुईटा घटनाले धेरै धेर छुन्थ्यो त्यस बेला पनि हामीलाई। एउटा राज्यको उपस्थिति गाउँमा प्राय शून्य थियो, खालि प्रशासन प्रहरीको उपस्थिति गाउँमा प्राय शून्य थियो। प्राय सबै प्रहरीहरू सदरमुकाममा आएर काँडे तारभित्र आफै खुम्चिएर ट्रेन्चमा बसेको अवस्था थियो लगभग त्यस बेलामा। र गाउँमा माओवादीहरू एकातिर भागिरहेको छन् राज्यको सेनासँग डराएर, अर्को स्वयं राज्यको सेना र प्रहरी पनि बडो होसियारी साथ मात्रै गाउँमा पुग्ने प्रयास गरिराखेका छन्।
जब त्यसलाई युद्ध हुन्छ बिचमा त युद्ध त कहाँ छ, जनताको माझमा छ युद्ध त। गोली पड्किँदाखेरि त बिचमा निर्दोष मान्छे मारिएका छन्। त्यो मात्र भएन, समस्या कहाँनिर भयो भने माओवादी एउटालाई सेनाले अथवा प्रहरीले पक्रेर लिएर आयो, माओवादीको नजरमा पर्यो, फलानुले सुराकी दियो, उसले सूचना दियो, त्यसले हामीलाई हाम्रो साथी पक्रेर लिएर गयो। माओवादीको शङ्कामा एउटा मान्छे सुराकीको घेराबन्दीमा पर्यो। अनि माओवादीहरू गाउँमा आए, कसैको घरमा बसेर खाना खाए अथवा कहीँ उनीहरूले सेल्टर बनाएर बसे, एक रात दुई रात बसे। अब सेनाको राज्यको नजरमा के भयो भने यही रहेछ माओवादीको सहयोगी भन्ने पर्यो। माओवादीले सुराकी भनेर समातेर लिएर गयो त्यो मान्छे नि फिरेन कतिपय ठाउँमा। राज्यले माओवादी सहयोगी भनेर पक्रेर गयो त्यो मान्छे नि फिरेन, अहिलेसम्म फिरेन कति। कहीँ कहीँ लास फेला पर्यो, कहीँ कहीँ अहिलेसम्म फेलै परेन, बेपत्ता भयो मान्छे। कहाँ बेपत्ता भयो? मारिएर कहीँ त्यसलाई लुकाइयो सब अथवा के भयो? एउटा बेपत्ताको स्थिति। दुई बन्धुको बिचमा त्रासमा परेर, दुई बन्धुको बिचमा पक्राउमा परेर बेपत्ता भएका मानिसहरूको अथवा मारिएका मानिसहरूको र त्यसका परिवारहरूको आजको दिनको कहाली लाग्दो जुन परिस्थिति छ त्यसलाई हामीले न्याय दिन्छौँ है भनेर हामीले विस्तृत शान्ति सम्झौतामा प्रष्टताका साथ सात राजनीतिक दलको तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र माओवादी विद्रोहीको तर्फबाट प्रचण्डजीले हस्ताक्षर गर्नुभएको छ। यो दुवै पक्षमा यो अत्यन्त ठुलो पीडादायक अवस्था छ। दोस्रो, सशस्त्र द्वन्द्वको युद्धको जे सजा भन्नुहोस् त्यसका निश्चित नर्म्स हुन्छन्। युद्धमा पनि पक्राउ परिसकेपछि मारिनुहुन्न, युद्धको नियम छ नि त। त्यो नियम उल्लङ्घन गर्ने, चाहे सेनाले गरोस्, चाहे प्रहरीले गरोस्, चाहे माओवादीले गरोस्, त्यो युद्धको उल्लङ्घन गर्ने हामी कार्य गर्छौँ है। नियम छ नि, युद्धको नियम छ नि त। पक्राउ परेपछि त मार्नुहुन्न भन्ने नियम छ। माओवादीको नजरमा पक्रेर लिएर गयो सेनाले, त्यसलाई मारिदियो। प्रहरी लगेर हिरासतमा राख्यो, कुटेरै मारिदियो, माओवादी एकातिरको गुनासो। त्यस्तै गरेर अर्को राज्यका तर्फबाट सिपाही सेनाहरूको गुनासो अर्को पनि छ। दुईटा बन्दुकको बिचमा परेका मानिसहरूको पाउने न्याय, स्वयं युद्धमा कार्यरत व्यक्तिहरूले युद्धको नियमभन्दा परतिर गएर भएका घटनाहरूबाट पाउने न्यायको विषय, यी दुवै कुरालाई हामी सम्बोधन गर्छौँ भनेर विस्तृत शान्ति सम्झौतामा हामीले भन्यौँ। त्यो विस्तृत शान्ति सम्झौतामा सात राजनीतिक दल र माओवादी विद्रोहीको पक्षमा बिचमा भएको सहमति भनेको ती पार्टीहरूको बिचमा मात्र भएको होइन, त्यो आम जनता समक्ष गरेको हाम्रो प्रतिबद्धता हो। आम नेपाली जनता समक्ष हामीले गरेको प्रतिबद्धता हो। त्यो प्रतिबद्धतालाई हामीले पुरा गर्नुपर्छ र अहिले 18 वर्ष हो शान्ति सम्झौता भएको, पुरा भएन अहिलेसम्म पनि। अब त्यस बेलाको भएको घाइते, अमानवीय तरिकाले बनाइएको जो घाइते, अहिले मैले भने अलिकति दुईवटा बन्दुकको बिचमा भएको घाइते कति कति मृत्यु भइसक्यो होला, न्याय कस्तो पाउने हो त्यसले? कति मृत्यु भइसक्यो होला नि। एउटा 60-70 वर्षको मान्छे त्यसरी दुईवटा बन्दुकको बिचमा घायल भएको थियो भने त्यसले मृत्यु भइसक्यो होला। अब उसको परिवारलाई मात्रै सम्बोधन गर्ने कुरा होला। बेपत्ता भएको जो मान्छे जो मारिएको भन्ने भोलि आउला, त्यसको परिवारलाई मात्रै सेटिस्फाइड गर्ने कुरा होला, त्यो त फेरेर त आउँदैन। त्यस अत्यन्तै एउटा गम्भीर काममा नेपाल अझै बाँकी छ, हाम्रो देश अझै बाँकी छ, हामीले त्यो काम पुरा गर्न सकेका छैनौँ। एउटा अत्यन्तै सिरियस काम हो। जति ढिलो त्यति यसका अनेक अनेक हाँगाहरू चाहिँ पलाउँदै आउने हो। जति ढिलो त्यति परस्पर अविश्वास बढ्दै जाने कुरा हो। ठ्याक्कै आज मैले उभिएर बोल्दा मलाई अहिले कस्तो लागेको छ राजनीतिक वृत्तमा हेर्ने भने त्यस बेला सात राजनीतिक दल र माओवादीको बिचमा जुन विश्वासको स्तर थियो, अहिले त विश्वासको स्तर चाहिँ एकदमै छैन। त्यस बेला विश्वास थियो परस्परमा, अहिले विश्वासको सङ्कट छ। यो यथार्थ चित्रण हो आजको दिनमा। आज चाहिँ विश्वासको सङ्कट छ। आज प्रमुख राजनीतिक त्यस बेलाको सात राजनीतिक दलको मूलभूत रूपबाट अहिले नेपाली काङ्ग्रेस र एमाले छन् जो सत्तामा छन्। त्यसलाई माओवादी विद्रोह पनि अनेक साना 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 टुक्रामा डिभाइड हुँदै गएको छ र त्यसको छ, तर त्यसको मूल पार्टीको रूपमा नेकपा माओवादी पार्टी नै छ, जसको नेतृत्व प्रचण्ड पुष्पकमल दाहालजीले गरिराख्नु भएको छ। त्यसका कतिपय मेन पार्टनरहरू अलग थलग भएर अन्य पार्टीहरू गठन गरेर गइराख्नु भएको छ, त्यो देखिएको छ। बाबुरामजी अलग हुनुभएको छ।
एउटा इक्जाम्पल दिएको मात्रै मैले। तर अहिले पनि त्यसैले अहिले आजको दिनको दायित्व चाहिँ प्रदीपजीले भनेको एकदम ठिक हो। सात राजनीतिक दलको नेतृत्व आजका दिनमा विशेष शान्ति सम्झौतालाई सम्झिने हो भने, 12 बुँदे समझदारीलाई सम्झने हो भने नेपाली काङ्ग्रेस एमालेकै काँधमा छ र माओवादीको नेतृत्व अहिले त्यसलाई विद्रोही माओवादी नेतृत्व गर्ने पार्टी त माओवादी पार्टी छँदैछ, जनार्दन चाहिँ उहाँ त्यो पार्टीको नेतै हुँदै हुनुहुन्छ। अब यी त्यस बेलाको शान्ति प्रक्रियाका मेन पार्टीहरूका नेताहरूको बिचको परस्परको विश्वास चाहिँ कुन स्तरमा छ भनेर मलाई भन्नुहुन्छ भने यो चाहिँ विश्वासको सङ्कट छ। एकले अर्कालाई प्रयोग गर्ने स्तरमा छ, सहयोग गर्ने होइन, एकले अर्कालाई प्रयोग गर्ने स्तरमा छ। जब यो प्रयोग गर्ने अनि त्यसलाई चाहिँ अनिखेरि ठोक्ने खालको जुन हुन्छ नि, जुन मैले शब्द प्रयोग गरेको छु, यसलाई समाधान गर्न सक्नु भएन भने अहिले पनि म भन्छु दुवैजना पार्टीका नेताहरू दुवैजना एकदम शान्ति प्रक्रियामा इन्भल्भ। त्यसैलाई सरकारी वार्ता टोलीको संयोजक म थिएँ, सदस्यमा प्रदीपजी र रमेश लेखकजी हुनुहुन्थ्यो। हामी छँदैछौँ। एकजना साथी अहिले रमेशजी गृहमन्त्री नै हुनुहुन्छ, अब प्रदीप गेवालजी एमाले पार्टीको नेता भएर एकदमै नेतृत्वदायी भूमिकामै हुनुहुन्छ। जनार्दन चाहिँ अघि उहाँले अलिकति भन्नु पनि, त्यसो बेला म एउटा कमान्डर थिएँ भनेर भन्नुभयो। बिपी नगरको कुरा गर्नुभयो, मलाई कस्तो सङ्कट थिएन, एउटा मात्रै सम्झिन्छु उहाँले त्यो बिपी नगर भनेको हुनाले। त्यो बाजुरा होइन, बाजुरा र डोटी। प्रचण्डजी बाबुरामजीलाई ल्याइयो पोखरा, सिक्लेस हुँदै पोखरा हुँदै। अब प्रचण्डजीको अनुहार हेर्न पाए पनि कस्तो हो, प्रचण्ड मान्छे भन्ने छन् कि छैन वा अर्कै पो हुन् कि भनेर अनेक थियो नि कथा। त्यसैलाको माओवादी, त्यसैलाको प्रचण्ड। तर समस्या म गृहमन्त्री भएको नाताले मलाई कस्तो कठिन परिस्थिति थियो त्यस बेला चाहिँ भने, उहाँहरू लडेको त सेना प्रहरीसँगै हो, सेनासँग, सशस्त्र प्रहरीसँग, नेपाल प्रहरीसँग, त्यस बेलाको ब्युरोक्रेटिक सेटअपसँग हामी नै प्रधानमन्त्री थियौँ। त्यत्रो लडेका बेलाका घाउ लागेका मानिसहरूले उहाँको सुरक्षामा दखल पार्दैन के होला, बडो चिन्ता, म आफै ग्रसित। गृहमन्त्री चाहिँ सुरक्षा दिन सहिन्छ सहिँदैन भन्ने मलाई। अनि मैले स्वयं प्रधानमन्त्रीजी गिरिजाबाबुसँग कुराहरू के भन्यो भने, यो सेना र प्रहरीबाट सुरक्षा दिनबाट विश्वास गर्न गाह्रो हो, स्वयं मलाई गाह्रो भयो गिरिजाबाबु, के गर्ने भनेपछि उहाँकै केही प्रचण्डजीलाई नै रोज्न लगाएर तपाईँ के निश्चित मान्छे आफ्नै राख्नुहोस्। उहाँहरू हेड क्वार्टर भन्नुहुन्थ्यो, बाबुरामजी र उहाँ सँगै बस्नुहुन्थ्यो, मलाई थाहा छ। हेड क्वार्टर भन्नुहुन्थ्यो, एकै ठाउँ बस्नुहुन्थ्यो, एउटै गरेर मान्छे एउटै थियो क्यारे उहाँहरूको यहीँ नयाँ बजारतिर। उहाँले भित्री सेल आफ्नै राखेर सुरक्षा राखेर बाहिरी सेलमा हामीले षष्ठका प्रहरी अफिसरसहित हामीले दियौँ। दिने पहिले छलफल भयो, उहाँ बस्न चाहँदा पोखराबाट आउँदा एउटा कुरा मैले वचन दिएको थिएँ गृहमन्त्रीको हैसियतले कि अब समझदारी भएन, अब प्रधानमन्त्रीसँग सात राजनीतिक दलसँग सहमति भएन भने तपाईँले भनेको ठाउँ पुर्याउने मेरो दायित्व हुन्छ, जहाँ भन्नुहुन्छ त्यहीँ पुर्याउने, यति हो कुरा। समझदारी हुन्छ कि ग्यारेन्टी त छैन, समझदारी भएन भने जहाँ भन्नुहुन्छ त्यहीँ पुर्याउने, कहाँ पुर्याउने त्यो पनि भन्नुहुन्न। त्यसै बेलाको हालत पत्ला थियो। अनि हेलिकप्टरमा जाने मात्रै भन्नुभयो, कहाँ जाने? पश्चिमतिर भन्नुभयो, ल हुन्छ। अनि के भन्नुहुन्छ, तपाईँले सुरक्षा गार्ड पनि ल्याउन पाउनुहुन्न। सिक्ले जाँदा पनि गृहमन्त्री छु बिना गार्ड गएको छु, पोखरा लिन जाँदा पनि बिना गार्ड गएको छु। अनि पश्चिम गएको डोटीको त्यो जङ्गलमा बिपी नगर भन्ने नगर चाहिँ बिपी नगर क्याम्प चाहिँ उहाँहरूको। मलाई कस्तो समस्या, त्यही दिनै गिरिजा बाबु हाम्रो प्रधानमन्त्रीजी बिरामी भएर ब्याङ्कक जाँदै हुनुहुँदैछ, निकै बिरामी पर्नु गिरिजा बाबु, त्यही दिन जाँदै हुनुहुन्छ। मैले बिहानै जानु अगाडि गिरिजा बाबुलाई यस्तो यस्तो प्रश्नको खबर आयो, मलाई नै जानुपर्छ भन्नु, गिरिजा बाबु लिन पनि मै गएँ, पुरानमै जाने भन्नुहुन्छ, के गर्ने गिरिजा भन्नु, तपाईँ आज जाने बाहिर जाने, म तपाईँलाई बिदा गर्न आउँछु एयरपोर्ट, म त जान्न भनेर, होइन तपाईँ जानुहोस् भन्नुभयो। उहाँले के सोच्नु, उहाँको आफ्नै सोचाइ, अब धेरै अब 7 सालको क्रान्ति आइदेखि आएको अनेक भोगेको मान्छे होइन। अनि म गएँ उहाँलाई पुरानो हेलिकप्टर चढेर गएँ, गइसकेपछि अब सुर्खेत हुँदै उता जाने हो भन्नु, कहाँ जाने अब टाढा डोटी भन्नु, त यही फ्युलले त पुग्दैन पाइलटले भने, त रिफिल गर्ने कहाँ, सुर्खेतमा। सुर्खेतमा रिफिल गर्ने कुरा चढेपछि भन्नुभयो, सुर्खेतमा रिफिल गरेर बिपिनगर पुग्नुभयो। त्यहाँ एकजना बाबाजी जस्तो मान्छे यति यति लामो दारी भएको पुरा कम्ब्याट ड्रेसमा म सलाम गर्न आए जस्तो गर्नुहुन्छ उहाँले। उहाँ भन्नु थाहा पनि थिएन यो कोही दारी के के साधुहरूलाई पनि राखेको रहेछ त पार्नु। मलाई छटपट चाहिँ कस्तो भने उहाँ चिया खान जाउँ भन्नु आउनुभयो, चिया खान जाउँ भन्नु, मैले चिया खान होइन भन्दा गिर्जा बिदान जानु छ भने हेलिकप्टर पङ्खा पनि नरोकिकन, इन्जिन नरोकिकन म थपक्कै उठेर त्यहाँबाट चाहिँ आएँ। म आउँदाखेरि गिर्जालाई मैले बिदा गर्ने एयरपोर्टमा भ्याएँ। सारा साथीहरूले, म एउटा सम्झिन्छु अहिले प्रदीपजी, त्यहाँ हुने सारा मेरा पार्टीका साथीहरूले मलाई यस्तो नजरले हेरिदिनु भयो, यस्तो गलत नजरले हेर्नुभयो भनी साध्यै छैन। मानिलिउँ म प्रचण्डजीकै लडाकु जस्तो भएँ। हुँदा हुँदा मलाई बिर्सिने रघुजी पन्तजी अहिले तपाईँहरूको नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ होइन, उहाँले हाउसै बोलिदिनु भयो, यो कृष्ण सिटौला यो देशको गृहमन्त्री हो कि माओवादीको सवारी मन्त्री हो प्रचण्ड भन्नु। मैले भन्न खोजेको कुरा सानो एउटा प्रसङ्ग मात्रै सम्झेको, धेरै उतार चढाव तैँले भोग्यौँ होइन। प्रदीपले आफ्नो पार्टीभित्र कति सहनु पऱ्यो होला, शान्ति सम्झना काम गरे बापत त्यस बेलामा होइन भोग्यौँ। मैले त्यो कुरा अलिकति स्मृति यहाँ गरेको भनेदेखि दुईवटा कुरा थियो। एउटा राजनीतिक उद्देश्य थियो। राजा वीरेन्द्र म्यासाकर भइसकेपछि राजा उनका भाइ ज्ञानेन्द्र राजा भए, राजपरिवार त सर्वनाश सकियो, ज्ञानेन्द्रको परिवार मात्रै छ जीवित, ज्ञानेन्द्र राजा भए। ज्ञानेन्द्र राजा भइसकेपछि 59 साल असोज 18 जब उनले निर्वाचित प्रधानमन्त्री बर्खास्त गरे शेरबहादुरजीलाई, त्यसपछि हाम्रो पार्टी दुईवटा थियो, फुटेको थियो नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस हामी थियौँ गिरिजाबाबु सभापति, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भनेर शेरबहादुरजीले अर्को पार्टी गठन गर्नु। 59 साल असोज 18 शेरबहादुरजीलाई राजा ज्ञानेन्द्रले बर्खास्त गर्नुभयो र मनोनित प्रथा सुरु गरिदिनु प्रधानमन्त्रीको। हामीले त्यसलाई प्रतिगमन भनेर प्रतिगमन आन्दोलन भनेर हामीले सुरुवात गऱ्यौँ। त्यसको उत्कर्षमा प्रतिगमन भनेको पछाडि फर्किने भयो भने बाबुकै बाटोमा, महेन्द्रकै बाटोमा 17 साल पुस 1 गतेतिर पुग्ने भयो भन्ने हाम्रो निष्कर्ष थियो। नभने ठ्याक्कै माघ 19 गते 17 साल पुस 1 गते जस्तै भयो, ठ्याक्कै माघ 19 गते पुगे ज्ञानेन्द्र। अनि सायद त्यसपछि त्यो घटनाले 59 साल असोज 18 को घटना सायद राजा वीरेन्द्र भइरहेको के हुन्थ्यो थाहा छैन, के यस्तो इतिहास रचना हुन्थ्यो कि थाहा छैन। राजा ज्ञानेन्द्र राजा भइसकेपछि 59 साल असोज 18 को घटना त्यतिले मात्रै पनि पुग्थ्यो पुग्दैन थियो, फेरि त्यसलाई नपुगेर माघ 19 गते आफै प्रधानमन्त्री कुर्सीमा आएर बस्ने अर्को घटना 17 साल पुस 1 गते राजा महेन्द्रले गरे जस्तै बाटोमा ठ्याक्क पुग्ने घटना घटे। त्यसपछि देशका तमाम राजनीतिक दलहरू जो जनताको पक्षमा, जनताको हितमा निकै लामो समयदेखि सङ्घर्ष गर्दै आएका थिए, नेपालका सबै लोकतन्त्रवादी शक्ति र वामपन्थी शक्तिहरू एक ठाउँमा उभिने परिस्थिति बनेकै हो। एक ठाउँमा उभिने, एक ठाउँमा कसरी उभिने? माओवादीको हातमा बन्दुक छ, हामी संसदवादी दलहरूको हातमा त बन्दुक छैन, कसरी एक ठाउँमा उभिने भन्नाले माओवादी हतियार छोड्ने, शान्ति लोकतन्त्रमा आउने, हामी संविधान सभामा पुग्ने, सिम्पल एउटा अन्डरस्ट्यान्डिङ गरेर हामी के भने 12 समझदारीमा पुग्यौँ। हामी संविधान सभा मार्फत संविधानमा पुग्ने, निर्माणमा पुग्ने। अझ हामीलाई सजिलो, हामी त भन्ने 7 सालको क्रान्तिमा हामीले उठाएको कुरा काङ्ग्रेसहरू हामी भन्छौँ। विभिन्न लामो सङ्घर्ष गर्नुभयो, सत्याग्रह गर्नुभयो, तर संविधान सभा आउन सकेन। 15 सालमा चाहिँ राजा महेन्द्रले दिएको संविधान मान्दा पनि राजा महेन्द्रलाई चित्त बुझेन। त्यही सरकार पनि 1.5 वर्ष अपदस्थ गरिदिनु भयो, बिना कारण बीपी कोइरालालाई जेलमा हालिदिनु भयो, सारा कम्युनिस्ट पार्टी बन्द, सारा लोकतान्त्रिकवादी कङ्ग्रेस पार्टी सारा बन्द, सारा प्रतिबन्ध, दलमाथि प्रतिबन्ध, सारा जेलमा जानुपर्ने, भूमिगत जानुपर्ने, निर्वासनमा जानुपर्ने घटना महेन्द्रले गरे त्यस बेला। त्यस्तै प्रकृतिको घटना ज्ञानेन्द्र पुगिसकेपछि हामी एउटा बाटोमा पुग्यौँ। अन्तत माओवादीले हतियार छोड्नुपर्छ, शान्तिको मूलधारमा आउनै पर्छ, शान्ति लोकतन्त्रको मूलधारमा। त्यो मूलधार भन्ने शब्द लेखेको जनार्दनजी त्यो 12 बुँदे समझदारीमा त्यो मूलधारको आफ्नो आफ्नो व्याख्या गर्ने भन्ने पनि भयो। ल गर्ने केही छैन। कतिसम्म अविश्वास थियो त्यस बेला, विश्वासमा कन्भर्ट गर्न हामीले भन्यौँ प्रजातन्त्र शब्द लेखौँ, अब माओवादी लोकतन्त्र शब्द लेखौँ भन्ने भएकै हो डिबेट। ए सब डिबेट छोड्नु, डेमोक्रेसी लेखौँ न भने मैले, ए याद छै छैन, बाबुराम जैनले भन्नुहुन्छ। अनि ब्राकेटमा डेमोक्रेसी लेखेर लोकतन्त्र लेख्यो, लोकतन्त्र अनि ब्राकेटमा डेमोक्रेसी, 12 बुँदे समझदारी टाउकोमै छ।
अगाडि पूर्ण
त्यस कारणले यो के हो त भन्नाले त्यस बेलाको राजनीतिक मैले अलिकति तपाईँलाई सम्झाउन खोजेको, तपाईँ प्राज्ञिक क्षेत्रको साथीभाइहरू हुनुहुन्छ, तपाईँलाई मैले सम्झाउन खोजेको यो विस्तृत शान्ति सम्झौता नेपालको राजनीतिक विकासको, आजको दिनको राजनीतिक विकासको एउटा प्रमुख बेस हो, प्रमुख आधार हो। त्यसैले जुन आधारमा उभिएर हामीले संविधान सभाबाट संविधान बनायौँ र त्यो संविधान अन्तर्गत हामीले दुईटा निर्वाचन सम्पन्न गरिसक्यौँ र आज देश जहाँनिर पुगेको छ त्यहीँनिर पुगेर आज दिनमा उभिएर बोल्दाखेरि यसका जुन मेन राजनीतिक दलहरू हुन्, यसका जुन नेतृत्व दलहरू हुन्, तिनीहरूको बिचमा विश्वासको सङ्कट छ। यो कुरा मान्नुहोस् आज तपाईँहरूले। त्यहाँलाई विश्वासको सङ्कटलाई तपाईँ समाधान गर्न सकिएन भने यो द्वन्द्व पीडितहरूले न्याय पाउने कुरा कति नजिक र कति टाढालाई म अझै भन्न सक्दिनँ। जति नै सुकै क्षमता भएको योग्यता भएको मान्छे त्यहाँ पुर्याउनुहोस्, यसका मूल यी पात्रहरू, मूल यी राजनीतिक दलहरूको बिचमा एकदमै अन्डरस्ट्यान्डिङ राम्रो बन्न सकेन भने फेरि पनि विगतमा त बनेको नि आयोगहरू सबै चिज प्रभावित हुन्छ। मेरो आफ्नो अर्को मूल्याङ्कन छ, नेपालमा चाहे पार्लियामेन्ट होस्, एक्जिक्युटिभ होस्, कार्यकारी मन्त्री परिषद होस्, न्यायपालिका होस्, सबै प्रभावित छन् यसभित्र, सबै प्रभावित छन्। के न्यायपालिकाले स्वतन्त्र, निष्पक्ष र प्रभावकारी न्याय सम्पादन गर्न सकेको छ? के संसदले सार्वभौम सत्ता सम्पन्न भएर जनताको हितमा यही संविधान बमोजिम नीतिहरू निर्माण गर्न सकेको छ, कानुनहरू बनाउन सकेको छ? के ती कानुनहरू निर्माण गर्ने र इम्प्लिमेन्ट गर्ने कुरामा राज्य सक्षम छ, सफल भएको छ? तीन तहको राज्य हामीले निर्माण गरेका छौँ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। के उनीहरूले संविधानको मूल मर्म बमोजिम काम गर्न सकेका छन्? काम गर्न सकेको भए जनताको असन्तुष्ट यस्तो हुन्थ्यो होला? के संविधान बमोजिम हामीले बनाउनु पर्ने जति कानुन बनायौँ, के नीतिहरू निर्माण गऱ्यौँ, शिक्षा, स्वास्थ्य, रोजगार आदि जे जे हामी भन्छौँ, के त्यसमा जे गर्छौँ भनेर संविधानभित्रबाट हामीले भन्यो मौलिक हकको रूपमा जुन हामीले भन्यौँ त्यो कार्यान्वयन गर्न हामी सफल भएका छौँ? छैनौँ नि त। मूल कारण, यसको मूल कारण कहाँनिर छ त भने हाम्रो दलीय स्वार्थ जुन छ, दलीय स्वार्थ एकदमै कडा भएर आएको छ। दलीय स्वार्थका कारण पनि असम्भव भएको छ। दलभन्दा माथि दलहरू उठ्न सकेका छैनन्, दलभित्र पनि नेताहरू आफ्नो निजी स्वार्थभन्दा माथि उठ्न सकेका छैनन्। समस्या त्यहाँनिर छ। र दलीय स्वार्थ एउटा कारण छ। कहिलेकाहीँ कम्प्रोमाइज केही कुरा अलिकति लचिलो हुनैपर्छ, केही न केही कुरा लचिलो भएन भने कसरी कम्प्रोमाइज गर्नुहुन्छ अर्कोसँग? डेमोक्रेटिक पार्टीको एउटा नर्म्स छ, वामपन्थी दलहरूको नर्म्स छ, फरक फरक पृष्ठभूमिमा हामी विकसित भएका पार्टीहरू हौँ, फरक ढङ्गले जन्मिएका छौँ, फरक सङ्घर्षबाट अगाडि बढेका छौँ, बिचमा कम्प्रोमाइज पनि गर्दै अगाडि बढेका छौँ। कम्प्रोमाइज गर्दाखेरि केही न केही त विचारको लेनदेन भएको छ नि त, केही न केही त भएको छ नि, त्यसै त हुन्न नि त। म भन्छु तिमी मान है भनेर थोरै कहाँ हुन्छ? चाहे सङ्गठन सानै होस् त आफ्नोबाट हिँड्छ हिँड्छ, केही न केही कुरा कम्प्रोमाइज गरेर हामी जानैपर्छ। र त्यो कम्प्रोमाइज गर्ने मूल दायित्व कसको हुन्छ भन्दा मेरो आफ्नो मूल्याङ्कन भन्नुहुन्छ भने ठुलै दलको हुन्छ। ठुलै दलले ठुलै छाती बनाउनुपर्छ। जो ठुलो छ, जसको प्रभाव छ, जसले भनेको कुरा जनतालाई मान्न अलिकति सहज छ, विश्वास गर्न सहज छ, त्यही ठुलो दलले, त्यही प्रभावशाली दलले नै आफ्नो त्यो कुरामा केही न केही फ्लेक्सिबिलिटी अप्नाउनुपर्छ। विस्तृत शान्ति सम्झौता त्यही फ्लेक्सिबिलिटीको एउटा उपज पनि हो। फ्लेक्सिबिलिटी आफैमा त्यो नर्म्स छोड्ने कुरा होइन, सिद्धान्त छोड्ने कुरा होइन, मूल्यमा छोड्ने भनेको होइन। फ्लेक्सिबिलिटी एउटा गतिशील व्यवस्थाको एउटा क्यारेक्टरिस्टिक्स हो नि त, एउटा गुण हो नि त। मानिस डाइनामिक हुनु छ भने फ्लेक्सिबल हुनपर्छ नि त। रिजिड भएर त मानिस अगाडि जान सक्दैन नि। समय सापेक्ष विश्लेषण गर्न सक्नुपर्छ हर चिजले, हर मानिसले, हर कुरामा। त्यस कारणले आज हामीले आजको दिनमा चाहिँ राजनीतिक दलहरूको बिचमा यो विस्तृत शान्ति सम्झौतालाई सम्झिँदा हिजोका सात राजनीतिक दल जसको मूल नेतृत्व नेपाली काङ्ग्रेस एमाले गर्छन् आजका दिनमा, अर्को माओवादी विद्रोही, उनीहरूको बिचमा अरू कुरामा गर्न सकिएन भने पनि मूलभूत रूपबाट यो शान्ति प्रक्रिया र योसँग जोडिएका हरेक तत्त्वमा, हरेक विषयमा परस्परमा विश्वास निर्माण गरेर हामीहरू गयौँ भनेदेखि अगाडि मलाई लाग्छ आगामी 4 वर्ष पनि नलाग्ला, हामी 2-3 वर्षभित्रैमा यो कुरा टुङ्गो पुर्याउन सक्छौँ। तर परस्परमा विस्तृत शान्ति सम्झौतासँग जोडिएका विषयहरूमा विश्वास निर्माण सकेन भने फेरि पनि हामी समस्या पर्न सक्ने खतरा चाहिँ छ। त्यसैले आज विस्तृत शान्ति सम्झौतालाई सम्झेर तपाईँहरूले जुन कार्यक्रम राख्नुभयो यो दिनमा आज यति नै म भन्न चाहन्छु। लामो कुरा समय नलिकन तपाईँहरू समक्ष एउटा नेपालको राजनीतिक विकासको एउटा आधारशिला हो, यो गणतन्त्रको आधारशिला हो, लोकतन्त्रको आधारशिला हो, शान्तिको आधारशिला हो। जनताका गरिब जनताका खास गरिकन हामी समाजवादी आर्थिक कार्यक्रम अन्तर्गत गरिब जनताको जीवनस्तर उठाउँछौँ भन्ने कमिटमेन्ट गरेको संविधान हो यो। लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रहेर समृद्ध राष्ट्र निर्माण गर्छौँ भनेर लक्ष्य प्रेममूल्य निर्धारण गरेको संविधान हो यो। तर त्यो कार्यदिशामा, त्यो क्षेत्रमा, त्यो लक्ष्यमा काम गर्न बहुत धेरै काम बाँकी छ। धेरै काम बाँकी गर्नका लागि राजनीतिक वृत्तमा, मूल राजनीतिक वृत्तमा विश्वास स्थापना गर्नु आजको मूल आवश्यकता हो। यो कार्यदिशामा पनि तपाईँहरूले कन्फ्लिक्ट म्यानेजमेन्टको एउटा मूल तत्त्व परस्परको विश्वास हो। परस्पर विश्वास निर्माण नगरेसम्म तपाईँ जबरजस्ती कन्फ्लिक्टको म्यानेजमेन्ट गर्न सक्नुहुन्न, द्वन्द्वको समाधान गर्न सक्नुहुन्न। पहिलो त कन्फ्लिक्टको एक ठाउँमा द्वन्द्वरत पक्षहरूलाई एक ठाउँमा ल्याउनुको लागि परस्परमा विश्वास चाहिँ निर्माण गर्न सक्नुपर्छ। त्यसलाई तपाईँले औपचारिक रूपबाट गोष्ठी गरेर छलफल गरेर पार लाउनुहुन्न। अनेकौँ अनौपचारिक भेटघाट र छलफलहरूबाट तपाईँले विश्वास निर्माण गर्न सक्नुभयो भने त्यो विश्वासको जगबाट तपाईँ द्वन्द्वलाई पनि समाधान गर्न सक्नुहुन्छ, समाजलाई पनि व्यवस्थापन गर्न सक्नुहुन्छ, राष्ट्रलाई पनि सम्बन्धित राष्ट्रको रूपमा द्रुत गतिले विकास गर्न सक्नुहुन्छ भने आजको दिनको मेरो विश्वास हो। यही कुरा राख्दै मेरा कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।